त्यो जो भन्नु नि अघि नै घटना कार्तिक 3 गते 7-8 बजे अन्दाजी।
घटना कहिले? भन्नुहोस् त, त्यो एक महिना फरार भयो, त्यसपछि फेरि हाजिर भयो, अनि
त्यसपछि चाहिँ तिनीहरू चाहिँ यो चाहिँ कार्तिक मङ्सिर चाहिँ 13 गते तिनीहरू 13-14 गते हाजिर भएर अस्ति चाहिँ यो शुक्रबारको दिन घटना घटे
बसाल्दा हुन्छ, हजुर।
होइन घटना घटे। घटना घटिसकेपछि अहिलेसम्म उनीहरूलाई एउटा अदालतले 5,74,000मा उनलाई धरोटीमा रिहाई छोडिदियो।
धरोटीमा रिहा भयो अदालतबाट। केस टुङ्गेको त छैन, चलिरहेको छ।
रिहाई केस चाहिँ टुङ्गेको छैन, रिहाई भएको छ।
हेर्नुहोस् के भए रहेछ भन्नुहुन्छ भने त्यो यहाँबाट ती हेर्नुहोस् फरार भए हजुर। 5 गते मेरो खुट्टो भाँची 3 गते भएपछि 4 गतेका दिन ती चनकोर थिए, पाठा चनकोरबाट रात रात भागे, भागेर फरार भए हजुर। फरार हुँदाखेरि यहाँको पत्रकारले तिनीहरूले सोध्यो हजुर। सोद्धाखेरि के गाविसलाई सोध्यो, गाविसमा न त्यो वडा अध्यक्ष छ न त्यो सचिव छ, ती कहाँ छ भन्दाखेरि के त्यहाँको पिउनलाई पनि सोध्यो हजुर। पिउनले भन्यो कि आज 15-20 दिन भइसके यहाँ आएको छैन भन्ने पुलिसले त्यो पिउनले रिपोर्ट दियो हजुर। त्यो वडा कार्यालय दुवैजना हाजिर छैन हजुर। त्यो वडा कार्यालयमा 2 दिन हाजिर छँदाखेरि एक महिना 15-20 दिनसम्म पिउनले एक कापी पनि सप्ताह लगाएर छन्, एक आफ्नो कापी किनेर उसमा हाजिरी लगायो। त्यहाँबाट गाउँपालिकाको अध्यक्षले कालीखेती माझ्याङ गाविसको सचिवलाई त्यहाँ पठायो हजुर, गाउँपालिकामा पठायो। तल्लो गाउँपालिकाको सचिवले मल्लो गाउँपालिका 8सम्म काम उसै गाउँपालिकाको सचिवले गरेको रहेछ हजुर। त्यहाँ त्यो वडा अध्यक्ष पनि 35 दिन भाग्यो, सचिव पनि भाग्यो, ती 10जना विपत्ता भए हजुर देखिन। त्यहाँबाट आइसकेपछि हजुर त्यहाँबाट यहाँबाट पत्रकारले उसलाई सचिवलाई पनि सोध्यो, तिलखण्डका समेतका 10जनालाई फोन गर्दाखेरि के फोन फर्काएन हजुर, फोन फर्काएन भन्थे, फोन फर्काएन हजुर। उहाँपछि अब उसलाई हजुर वडा अध्यक्ष कहाँ छ भन्दाखेरि सचिवलाई सोद्धाखेरि त्यहाँ कहीँ पनि छैन भन्यो। फेरि त्यहाँबाट गाउँपालिकाको अध्यक्षले सोद्धाखेरि पिटेर वडा अध्यक्ष कहाँ छ सचिव कहाँ छ भन्दाखेरि मलाई केही थाहा छैन भन्यो। थाहा छैन भन्दा पिटेर भाग्यो भन्छन्, के कस्तो हो भनेर पत्रकारले सोद्धाखेरि उसले पिट्यो होला सम्म भन्यो अरे, हामीले सुन्दैछौँ। त्यसरी कुटेर त्यति एक महिना भागेर आफै 11 बजे 35 दिनको 11 बजे राति थानामा आफै गयो भने बोलाएर रहेछ तिनीहरूले आइजाऊ भनेर बोलाएर त्यहाँबाट ती अब त्यहाँबाट तलतिर ल्याएर तलतिरबाट त्यो धरणमा साधारण रूपले छुटायो हजुर। मेरो अवस्था यस्तो छ
तपाईँहरूलाई उहाँहरूले फेरि उल्टो मुद्दा हालेको भन्ने कुरा पनि आउँछ।
हजुर। उल्टो मुद्दा मेरो नाममा तिनजनीको दुई छोराको नाममा, अरू छोरा घर नभएको छोराको नाममा पनि मुद्दा गर्यो।
के छ उजुरीमा चाहिँ, के भनेर उजुरी
के आरोप छ?
एकजनी आइमाई हजुर, एकजनाले कहाँबाट पहिले भर्खर लगाइरहेछ, त्यो आइमाईले हामी चिन्दैन हजुर। त्यो आइमाईको नामबाट कस्तो मुद्दा दिलाएको छ अरे हामीलाई ज्यान मार्ने उद्योग लागेर मार्यो भन्ने, ज्यान मार्ने उद्योग लगायो,
ज्यान मार्ने धम्की आयो भनेर मुद्दा गर्छ।
उल्टो मुद्दा लगायो मेरो नाममा, दुई छोरा तिन छोराको नाममा।
जिल्ला अदालतमा मुद्दा गएको हो कि अथवा चाहिँ प्रहरी प्रशासन प्रहरीमा उजुरी?
जिल्ला प्रहरी कार्यालयले प्रहरीलाई किन दर्ता गर्यो भन्ने सवालमा त्यो छ नि त्यो सर, प्रहरीले हामीलाई त्यहीको काउन्टरलाई मुद्दा दर्ता गरेको हो। तिनीहरूले तपाईँको रिसिपीले त्यो मुद्दालाई एक किनारा लान्छ कि भनेर हामीले दर्ता गरेको हो भन्ने जिल्ला प्रहरी कार्यालयको रिपोर्ट, त्यहाँको सिडिओ साहबको रिपोर्ट, अनि घाउ खान कुनै पनि यसको छैन। अब पहिला हामी हुँदा बस्दा उहाँहरूलाई होइन किन यो मुद्दा ल्याउनु पऱ्यो भने उनीहरूले नि इन्सपेक्टर र त्यहाँको सहीले नि तपाईँहरूको मुद्दा हुँदैन भनेर पठायो। त्यसपछि हामी यताउति भएर न्यायालय कारवाही हुनुपर्छ भनेर हामीले त्यहाँ जिल्लामा पनि जोरदार माग गऱ्यौँ। अनि सुदूरपश्चिम प्रदेश 7 नम्बरमा पनि त्यो चाहिँ डिआइजी साहबदेखि सबैलाई चाहिँ मुद्दा दर्ता यस्तो अन्याय पऱ्यौँ हामीले भने हामीले घचघचाउँदाखेरि त्यहीँ त्यसकै हामीले 24 गते त्यहाँ घचघचायौँ। 24 गते डिआइजी कार्यालय पुग्यौँ बझाङदेखि। 25 गते अनि फेरि मुद्दा हुलाकबाट आयो। अहिले न्यायअनुसार हुलाकबाट आएको हामीले दर्ता गऱ्यौँ। दर्ता गराएर केही पनि होइन तपाईँको यो छानबिन गर्छौँ भन्नेसम्म भएको हेर्नुहोस्, हामी केही नहुँदा, घटनै नहुँदा, मान्छे उपस्थित नहुँदा त्यहाँ दर्ता गरेर कुनै पनि भाइत्र संलग्न नहुँदा पनि दर्ता गरेको छ। त्यहाँ कसरी बचायो भने त्यहाँको खप्तरछन्ना गाउँपालिका प्रहरी चौकी त्यहाँ एउटा सानो बिट छ सर, त्यहाँ तपाईँहरूले पत्रकारमा ज्यूले पनि त्यहाँ बुझ्दा त्यहाँको नम्बर हामी दिउँला, तपाईँहरूले त्यहाँलाई बुझ्दा पनि के हो घटनाको बारेमा भन्दा प्रश्न भन्न सक्नुहुन्छ सर। यो कुराहरूलाई हामीलाई न्यायको लागि तपाईँहरूले न्यायको खोजीमा गइदिनु पऱ्यो। एकदम न्याय, यो कुना कन्द्रका यस्ता घटनाहरू अरू पनि हुन सक्छन्। अब भोलि यी घटनाहरूलाई उठाएर यो सामाजिक सञ्जालमा हजुरहरूले ल्याइदियो भने के हुन्छ कि हामी न्याय पाउँछौँ कि भन्ने
तपाईँहरूलाई यो मुद्दा फिर्ता लिनु भन्ने विषयमा कतैबाट दबाब छ कि छैन, के छ तपाईँहरूलाई?
हामीलाई हजुर कुनै ठाउँबाट हामीलाई दबाब छैन। हामीले कानुनी उसमै हामीले कानुन होला, हामीलाई समात्नुहोस् तपाईँ, हामी अपराधी हौँ भन्ने तपाईँले हामीले पुलिससँगै सङ्गत गर्दा तपाईँहरूले हामीले समात आवश्यक परेको बेला समात्छौँ भन्छ, अहिलेसम्म केही पनि भइहाल्छ। हामी समाते हामी त आउँछौँ भन्दा तपाईँ बसिराख्नुहोस्, किन आउनु पर्यो भन्दा हामीलाई यस्तो उल्टो यस्तो खबर गरेको छ। हाम्रो मोबाइलमा पनि एउटा यति यति गते गऱ्यो फोन गऱ्यो भन्ने हामी तपाईँहरूलाई हामीले सिडिओलाई भन्दा त्यही छ, इन्सपेक्टरलाई भन्दा सहीलाई भन्दा त्यस्तै छ। हेर्नुहोस्, तपाईँलाई आवश्यक पर्दा हामी उ गर्छौँ, तपाईँले किन आउनु पऱ्यो भनेर उल्टो चाहिँ दर्ता गर्ने यस्तो हाम्रो यति यति 5-7 जनालाई उल्टो मुद्दा दर्ता गराइदिएको छ। हेर्नुहोस् परिस्थिति
तपाईँहरूको अहिले जस्तो यो उपचार खर्च पाउनुपर्छ भन्ने हो या जस्तो अब
होइन। हाम्रो भनाइ के हो भने सर, हामी अन्याय परेका छौँ, अपराधीलाई कारवाही हुनुपर्छ, कानुनी कटघरामा जानुपर्छ।
त्यो त अदालत जस्तो
हामीले अपराध गऱ्यौँ नि, हामीलाई कानुनले समात्नुपर्छ।
प्रहरीले त जस्तो तपाईँको त्यो अदालत धरोटीमा छोड्यो भने होइन, 5 लाख धरोटीमा
5,74,000मा झरो छ। यो हामीलाई यो चित्त बुझेन सर, यो अन्याय भयो, यो हामीमाथि अन्याय भयो।
हो, त्यो कुरा हो नि त। तपाईँको के अरे अदालतसम्म मुद्दा नगएको त होइन, गएको हो, तर तपाईँलाई चाहिँ अदालतको निर्णय चाहिँ चित्त बुझेन भन्दै त हो।
अनि हामीलाई यो अन्याय भयो, यो चाहिँ अदालतको चित्त त कानुनी राज्यमा मान्नु पनि पर्छ, तर हामीलाई न्याय चाहिँ भएन। हेर्नुहोस्, जुन सरकारी वकिलले माग दाबी त्यहाँ हेर्दा माग दाबी मैले 12 वर्षको मागेका छौँ, यी अपराधी हुन् भन्दा अदालतको एउटा श्रीमान पनि नभएको अवस्थामा,
त्यही तपाईँले भन्न खोजेको चाहिँ त्यो हो। तपाईँले ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गर्नुभएको छ तपाईँहरूले।
हजुर श्रीमान पनि त्यहाँ नभएको अवस्थामा त्यहाँको सुब्बा श्रेष्ठता सुब्बाले साहबले को उसबाट धरौटीमा उनीहरूलाई अहिले समर्थन फेरि भएको छैन सर। सत्य कुरा पनि भन्नु पर्यो। सरकारी वकिल पनि त्यहाँ नभएको अवस्थामा, एउटा अरू श्रीमान नभएको अवस्थामा, एउटा सुब्बा साहब भएको अवस्थामा उहाँलाई धरौटीमै अहिले छोडेको अवस्था भएको छ सर। हामीले यो प्रहरीले हामीलाई अलि न्याय पाएन भन्ने हो, यो जस्तो मुद्दा छ त्यो प्रकृति हेरेर काम गरिदिएन भन्नेमा छ हाम्रो गुनासो यही छ।
अन्त्यमा तपाईँको केही माग कसरी यसरी कारबाही होस् भन्ने केही छ भने त्यो
होइन, अपराधीलाई जुनसुकै कानुनमा जे छ सर, कानुनी आधारमा अपराधी, मेरो बुवालाई अहिले बिएनडिबी हस्पिटलमा उपचार भइराख्दा उपचार हस्पिटलमै बसिराखेको अवस्थामा पनि उहाँलाई रिहाई हुनु भनेको, उहाँलाई कुनै पनि थुनी कारवाही नहुनु भनेको यो कानुन हातमा लिएर कानुन मान्छेले हातमा लिएको हो भन्ने मेरो आफ्नो बुझाइ र हामी जस्तै साथीहरूको देशका बुझाइ छ सर। त्यो क्षेत्रका मान्छेहरू अब केही पनि हुँदैन, यो राज्य यसले केही पनि गर्न सक्दैन भन्ने खालको सुनाइ चाहिँ छ सर। हामी माथि तिनीहरूले जाय लागेर हामी माथि उल्टो मुद्दा दर्ता गरिदियो। हेर्नुहोस्, यो कतिको कुरा हो। यदि सिडिओ साहबको अगाडि हामीले भन्यौँ असाढ कार्तिक 25 गते यो घटना 3 गते भएको 25 गते दर्ता गर्यो डिएस साहबले। मेरो बुवा 86 वर्षको वृद्ध भत्ता खाने बेला पनि उहाँको नाममा सहित हामी 5वटा दाजुभाइको नाउँमा पनि हामी घरमा नभएको अवस्थामा हाम्रो नाउँमा पनि मुद्दा फेरि ज्यान मार्ने मुद्दा उनले लियो। अनि मुद्दा किन दर्ता गर्नुभयो भनेर यदि हामीले प्रशासनमा गुहार गर्दा प्रशासनले के भन्यो भने हामीले यो मुद्दा त्यो काउन्टरको लागि हो, हामी यसलाई खारिजी गर्छौँ भन्यो। यदि हामी कहाँ उनीहरू हामी बिचमा यदि मुद्दा हाम्रो दर्ता भइसकेपछि मेरो बुवालाई कुटिसकेपछि हामी बिचमा छलफलको लागि जिल्ला प्रहरी कार्यालय बझाङमा हामी बस्यौँ। बस्दाखेरि एउटा इन्सपेक्टर, त्यहाँको इन्सपेक्टर र मुद्दा फाँटको सहीले के भन्यो, हामी दुइटैलाई बसालेर के भन्यो, उहाँहरू हुनुहुन्छ कि छोरा कोही पनि थिएन, बुढा मात्रै थिए, उहाँ अर्को छोरा हुनुहुन्थ्यो कि तेज खड्का हुनुहुन्थ्यो कि थिएन, त्रिभुवन खड्का हुनुहुन्थ्यो कि थिएन, अनि कटा खड्का हुनुहुन्थ्यो कि थिएन, बुढा मात्रै थिए, एक त यिनीहरूले कुट्यो भनेर पुलिस र डिएसओ साउने भन्यो। हामी यताउति भइसकेपछि फेरि मुद्दा दर्ता गरेर हाम्रो अगाडि हुन्न अन्याय भयो, तपाईँहरू दर्ता गर्नु। फेरि असार 3 गते 25 गते गएर पुनः मुद्दा दर्ता, घाउ केस कुनै पनि नभएर एउटा बाहनामा यसको काउन्टरको लागि दर्ता गयो। अनि किन यसरी दर्ता मुद्दा ल्याउनु भयो भनेर जिल्ला प्रहरी कार्यालयमा इन्सपेक्टर हामी सबै बसेको बेला सोद्धा बझाङको एउटा नेता पृथ्वीबहादुर सिंहले लेखेर दियो, पृथ्वीबहादुर सिंहले लेखेर दियो। अनि हामीले यो दियौँ, पृथ्वी साहबले जे लेख्यो उयो लेख्यौँ, उहाँले नै यसरी दिएको उहाँ वकिल पनि हो, उहाँ नभएकोले लेख भन्यो अनि हामीले लेखेर पठाइदियौँ भनेर जुन उनले दर्ता गर्ने मान्छे त्यो चाहिँ भरत थापाको श्रीमतीले हामीसँग पुलिसको अगाडि भनेको छ। हेर्नुहोस्, हामी यति अन्यायमा परेका छौँ होइन। नेपाली काङ्ग्रेसको पनि नेता हो। हेर्नुहोस्, यो मेरो बुवालाई मार्ने भनेको कुनै पार्टीगत कुरा होइन, हामीले नागरिकको अधिकार हो। एउटा पार्टीगत कुरालाई नलिनु। मेरो बुवालाई एउटा मौलिक अधिकार, हामीले स्वतन्त्र बाँच्न पाउने कि नपाउने, हामी कुनै पनि राजनीतिक पार्टी भन्दा पनि एउटा स्वतन्त्र रूपमा बाँच्न पाउने कि नपाउने, अपराधीलाई कारवाही हुने कि नहुने भन्ने कुरामा हामी खोजीको खबर छौँ। एउटा राजनीतिक इस्युमा हामी लागेको पनि होइन। हेर्नुहोस्, हामीलाई यस्तो बनाएर आज हाम्रो यस्तो अवस्था छ, हामीले कुन ठाउँ गर्ने? तपाईँहरूले यो बझाङ जिल्लाको डिएसपी सिडिओ साहब, सरकारी वकिल कसलाई हो यो कुराहरूमा हजुरहरूले जस्ताको तस्तै उतारी यो आजको यो पत्रकार सम्मेलनले हजुरहरूले हामीलाई न्याय पाउनेछ, घचघचाइदिनेछ, सम्बन्धित निकायमा अनुरोध गर्नेछ। बाँकी कुराहरू पीडित मेरो बुवा उहाँले भन्नुहुनेछ भन्दै म हजुरहरूसँग बिदा लिन्छु। के कुरा छ भने पछि कुरा गर्छु हजुर।